जनताको कठघरामा हाम्रो नेता कमरेडहरूले पनि भन्नुपर्नेछ कि इतिहासमा हामीले भुल गर्यौं, सच्याउनै नसक्ने गरी भुल गर्यौं भनेर माफी माग्नुपर्छ। चुनाव हुन्छ कि हुँदैन? प्रधानमन्त्री धेरै बरबराएको पनि सुने मैले। चुनावमा कसले भाग लिन्छ या लिँदैन, सवाल त्यो महत्त्वपूर्ण होइन। लोकतन्त्रमा विश्वास गर्ने, संसदीय सङ्घर्षमा भाग लिने, वर्ग सङ्घर्षको महत्त्वपूर्ण थलोलाई थलो संसदीय सङ्घर्ष मान्ने सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्। हामी पनि चुनावमा भाग लिन्छौँ। तर कस्तो चुनाव, कहिले गर्ने चुनाव, के का लागि गर्ने चुनाव, चुनावको सान्दर्भिकता पुष्टि गर्नु पर्दैन। डेमोक्रेसी भनेको आफूलाई मन लागेको बेलामा बिसुन सुकाउने चिज हो। लोकतन्त्रमा 5 वर्षको लागि म्यान्डेट ल्याएको, जनताको म्यान्डेट, जनताको प्रतिनिधिमूलक थलो, संसदबाट जनताको सार्वभौमिकताको अभ्यास गर्छौँ भनेर संविधान सम्मत हाम्रो व्यवस्था र हाम्रो संकल्प होइन। अनि मान्छेलाई मन लाग्यो अनि निर्वाचन, लोकतन्त्रको दुहाई। संसदीय सङ्घर्षमा चुनावलाई लोकतन्त्र मान्नेहरूले पार्टीको आन्तरिक जीवनको लोकतन्त्र मान्नुपर्छ कि पर्दैन? पार्टीको स्वयं केन्द्रीय कमिटीमा लोकतन्त्र हुन्छ कि हुँदैन? पार्टीको स्थायी कमिटीमा लोकतन्त्र हुन्छ कि हुँदैन? दुई दुई वर्षमा निर्वाचनको माग गरेर फ्रेस म्यान्डेटको सपना देख्ने व्यक्तिले पार्टीभित्र 5 वर्षभित्र अधिवेशन गर्न पर्छ कि पर्दैन? त्यसकारण लोकतन्त्रको अभ्यास, डेमोक्रेसीको अभ्यास भनेको पनि मानिसलाई अनुकूल परेका बेलामा, आफ्नो पाइ पर्ने बेलामा जनतालाई झुक्क्याउने यो टुल होइन, साधन होइन। त्यसकारण लोकतन्त्रमा आवधिक निर्वाचन 5 वर्षमा हुनेछ भनेर संविधानमा लेखेको छ। यो कुरा मान्नु पर्दैन। त्यसैले यही कुरा भन्दै गर्दा चुनाव हुनुको लागि, लोकतन्त्रमा जनताको फ्रेस म्यान्डेट पाउनको लागि चुनावले के दियो जनतालाई? हामीले ल्याएको घोषणापत्र जनताले अनुमोदन गरिसकेपछि त्यो हामी कति कार्यान्वयन गर्यौं? अर्को 5 वर्षपछि हामीलाई त्यसको समीक्षा गरेर भोट हाल्नुपर्ने होइन। सपना हावाको ब्यालुन भरे जस्तै, हावामा ब्यालुनमा हावा भरे जस्तै देखाउने, परिणाम जिरो। आफ्ना अयोग्यताहरूलाई छोप्नको लागि वितण्डा मचाउने, यही हो लोकतन्त्रका नायकको नायकत्व। त्यसकारण आजको पुँजीवादमा, आजको दुनियाँमा नायकत्व चाहिँ दुनियाँमा नक्कली नायकत्वहरू खडा भएका छन् र नक्कली नायकत्व भनेको वास्तविकता एकापट्टि छ, अर्को अर्को कुरा गरेर जनतालाई अल्मलाउने आज पनि भइरहेको छ चटकी हो। यही चटकीको विरुद्ध साँचो अर्थको न्याय र समानताको पक्षमा एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने अभियानमा जब हामी जुट्दै थियौँ, करिब 2/3 जनताको जनमतद्वारा जनप्रतिनिधिमूलक संस्था निर्वाचित गरेका थियौँ। बलियो सरकार थियो, घोषणापत्र थियो, संकल्प थियो, सबै कुरा थियो। तर आज हामी सडकमा छौँ। यहाँहरूले फैसला गरिदिन पर्यो कि हामी गलत छौँ या अरू कोही गलत छ। हामीलाई फैसला दिनुभन्दा अगाडि केही हाम्रा कमिटमेन्टहरू पनि सुन्नुपर्छ। हामी जे को लागि निर्वाचनमा जे परिणाम दिन्छौँ भनेर गएका थियौँ, आएपछि हामीले गलत नेता छान्यौँ भन्ने कुरा त कम्तीमा प्रचण्ड र माधव नेपाल कमरेडले भन्नुपर्छ जनतालाई। दायाँतिर कमरेड प्रचण्ड, बायाँतिर कमरेड माधव नेपाल बसेर धुम्बालाईको पार्टी कार्यालयमा सर्वसम्मत दलको नेता केपी ओलीलाई छानेको हिजै जस्तो लाग्छ। हामी जस्ता मान्छेलाई लाग्थ्यो कि थियो, तर उहाँहरूले यसो गर्नु भएन। हरेक खेप उहाँहरूले उठाउनु भयो विषयहरू सहमतिका नाममा छोड्दै जानुभयो। पार्टी एकताको बेला गरिएका संकल्पहरू छोडिदिनु भयो। एक्लै एक्लै कपाली तमासु गराउँदै जानुभयो। अनि मैले भन्दा पहिले, हामी यहाँ बसेकाले भन्दा पहिले दुईजना अध्यक्षहरूले भन्नु पर्यो कि कमरेड केपी ओली, कमरेड खड्गप्रसाद ओलीलाई सर्वसम्मत दलको नेता बनाउने कुरामा हाम्रो गम्भीर भुल भयो, आगामी दिनमा हामीले यो गर्ने छैनौँ भनेर, गलत मान्छे छानेकै कारणले यो ठाउँमा हामी पुग्यौँ भनेर। र यो पनि भन्नु पर्यो कि राज्यका सबै अङ्गमा कमरेड केपी ओलीले एकलौटी नियुक्ति गरेर राज्यका सबै संयन्त्र कब्जा गर्दै गर्दा उहाँहरूले सैद्धान्तिक प्रश्न पनि उठाउनु भएन। संविधानले परिकल्पना गर्छ कि राज्यका महत्त्वपूर्ण पदहरूमा एउटै दल र एउटै समुदाय या एउटै लिङ्गको मान्छे हुनु हुँदैन भनेर। तर हाम्रो नेकपाले गर्छ कि एउटै गुटका मान्छेको भर्ती केन्द्र बनाउँछ। एउटै गुटका राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, मन्त्रीमण्डल, प्रदेशका प्रमुख, मुख्यमन्त्रीहरू, मन्त्री परिषदका सदस्यहरू, विभिन्न संवैधानिक निकायमा निर्वाचन आयोग लक्ष्य लगायतका, अख्तियार दुरुपयोग आयोग लगायतका तमाम ठाउँमा तिनका मान्छेहरू हुँदा हुँदासम्म न्यायालयमा न्यायाधीशहरू लाइन लाएर प्रधान न्यायाधीशको लाइनमा उभ्याइएका पात्रहरू, यसरी एकै प्रकृतिका एउटै गुटमा बिलोङ्स गर्ने, विश्वास गर्ने मान्छेहरूलाई बनाउनु हुँदैन भन्ने कुरा सैद्धान्तिक रूपले राख्नु पर्थ्यो। यहाँ भागबण्डाको कुरा गरेर होइन होइन भागबण्डा, हामी कुर्सी खोजेका होइनौँ, नेताहरूले यो भन्नुहुन्छ। यदि म भएको भए हो, शक्ति पृथकीकरणको सिद्धान्त राज्यका अङ्गमा मात्रै होइन, एउटा पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउन चेक एन्ड ब्यालेन्स जहाँ पनि चाहिन्छ, त्यसकारण तपाईँको एकलौटी चल्दैन, यहाँ निर्णय गरौँ। हामीले भए यसो भन्थ्यौँ। आज प्रधानमन्त्रीको असंवैधानिक कदमको प्यादा राष्ट्रपति विद्या भण्डारी हुनुको कारणै हो कि उहाँ लामो समय केपी ओली गुटको नेता हुनुहुन्थ्यो। इतिहासमा एउटा सेन्टिमेन्टमा उहाँ नेतृत्वमा आउनुभयो। यसको बारेमा म माथि केही आलोचनाहरू छ। म फेरि पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, उहाँ राजनीतिमा उहाँको आगमन मदन भण्डारीको हत्यापछि नै भएको हो, सत्य कुरा। पुनरागमन हो भने पनि इतिहास सच्चाइ त्यही हो। जब उहाँलाई पुलकित बनाएर ल्याइयो, संरक्षित बनाएर ल्याइयो, एउटा गुटको पक्ष पोषण गर्दै ल्याइयो, एउटा महिला सङ्घ भन्ने सङ्गठनको 18 वर्ष अध्यक्ष हुँदा उहाँलाई काहीँ लोकतान्त्रिक विधिबाट अनुमोदित हुनु परेन। राजेन्द्र दाई हामीहरूले नेतृत्व गरेको अखिलमा हामीले दुई दुई वर्षमा सम्मेलन गरेर हलबाट निर्वाचित भएर आएको हामी 18 वर्षसम्म एउटै मान्छेले एउटा राजनीतिक सङ्गठन प्राइभेट कम्पनी जसरी सञ्चालन गर्दा पनि कसैले प्रश्न गरेन। त्यस पछाडि जसलाई गुटले अत्यधिक संरक्षण गरेर ल्यायो, त्यही गुटबाट नेता भएपछि उहाँले राष्ट्रको हिमाल पहाड तराईको बहुभाषाको बहुजातिको बहुसांस्कृतिको सबै दलको र साँचो अर्थमा नेपाली जनताको अभिभावक, कानुनको संविधानको संरक्षक, कानुनको परिपालक भएर आफूले एउटा उच्च सगरमाथाभन्दा उच्च उच्च व्यक्तित्व र अभिभावकत्व दिनुपर्ने व्यक्ति आज एउटा गुटको प्यादा बनेर हाम्रा सारा उपलब्धिहरूका माथि धावा बोल्ने, संविधानका मर्ममाथि तुषारापात गर्ने र एक हिसाबले भन्ने हो भने संविधान च्यातचुत पारेर फाल्ने यो काममा सरिक महामहिम सम्माननीय राष्ट्रपति संस्था र व्यक्तिको हिसाबले कमरेड विद्या भण्डारी तपाई राष्ट्रको राष्ट्र प्रमुख हुन सक्नु भएन। आज पनि एउटा गुटको प्यादा हो तपाईलाई।
कि अझै मौका छ, आउनु शित्तल निवास छोडेर तपाईलाई अनुकूल ठाउँमा उठ्नुहोस्। तपाईसँग प्रतिस्पर्धा गर्न यदि निर्वाचन, आवधिक निर्वाचन या जुनसुकै निर्वाचन भयो भने हाम्रा सयौं परिवर्तनको पक्षमा, लोकतन्त्रको पक्षमा उभिने जनताका छोरीहरू तपाईसँग प्रतिस्पर्धा गर्छन्। त्यसकारण प्रधानमन्त्रीको कार्यालयको दर्ता चलानी शाखाको खरदारको जस्तो व्यवहार राष्ट्रपतिको सच्चाइ होइन, त्यसका लागि आलोचना गरिएको हो। राष्ट्रपति राष्ट्रको हुनुपर्छ। 94 जना सांसदहरूले संसदको अधिवेशन माग गर्न, समावेदन गर्न जाँदा 6-6 घण्टासम्म चिठी दर्ता नगर्ने, प्रधानमन्त्रीको प्रस्ताव 15 मिनटमा सहीछाप गरेर आउने न्यायिक भयो त महामहिमज्यू? संवैधानिक राष्ट्रपतिको भूमिका भयो त यो? धेरै मित्रहरूले भने जस्तै उहाँले त सरकारले भनेको काम मान्ने हो, आफैले केही गर्ने होइन। ए त्यसो भए पूर्ववर्ती सरकारले गरेका काम किन नमानेको त? तपाईको व्यवहारमा गुटको गन्ध आएन? त्यसकारण इतिहासमा जसरी तपाई त्यो ठाउँमा पुग्नुभयो, त्यो पदको न्याय गर्नु भएन भन्ने हाम्रो ठम्माइ हो। कमरेड केपी ओलीसँग आज पनि राजनीतिक मैदानमा छौँ। संसद विघटनको प्रस्तावलाई राष्ट्रपतिले स्वीकृत गरेपछि त्यसको विरुद्धमा खारेजीको लागि हामी सर्वोच्च अदालतमा पुगेका छौँ। न्यायिक हिसाबले, संवैधानिक हिसाबले सर्वोच्च अदालतमा बहस पैरवी भइरहेको छ। त्यहाँ यहाँहरूले पनि सुन्नुभएको छ बहस कसरी भएको छ भनेर। सामान्यत फैसला कस्तो आउला हामी आकलन गर्न सक्छौँ। हो, आजको संवैधानिक प्रश्नको निरूपण त्यहाँबाट हुन्छ, तर हामी राजनीतिक आन्दोलनमा पनि छौँ। खड्गप्रसाद ओलीले पार्टीलाई आधी बनाएर, टुक्राएर देशैभरि उहाँले समानान्तर सरकारको शक्ति प्रदर्शन गरिरहेको बखत अब जनताको न्यायालयमा, जनताको कटघरामा फेरि हामी आएका छौँ कि यो अन्याय हो, यो न्याय हो भन्ने कुरा तपाईँहरूले फैसला दिने बेला भएको छ।